ल आमा घोडा चढेर आयो त। ल आमा त घोडा चढेर गयो मुक्तिनाथ। ल आमा त ओ घोडा चढेर गए। ल माइली छाङ छाङ कस्तो भयो, कस्तो अनुभव भएको छ?
ओ दामी।
ल आमा, मेरो बुढी, मेरो माइली बहिनी घोडा चढेर गए मुक्तिनाथको दर्शन गर्नु। कस्तो लाग्यो?
दामी।
ओहो घोडा चढे,
छैन।
घोडा चढेछौँ। ल एक साथ धारा नुहाउँदैछौँ।
यहाँ रहेछ पानी भर्ने ठाउँ। अहिले
ओ मुक्ति क्षेत्रको पानी, मुक्तिनाथको पानी रहेछ नि।
ल ल ल ल।
यो कुरो त जम्मै रुचेछ my God.
खाएको म त पानी।
नमस्कार सबैजनालाई। आज हामी लोमन्थाङबाट कागबेनी हुँदै मुक्तिनाथको दर्शन गर्न जानेछौँ। मुक्तिनाथको दर्शन गरेपछि हामी धुमालेक पनि जानेछौँ। हेर्दै गर्नुहोला।
मुक्तिनाथ जाँदै अझै पनि उकालोमा, अझै माथि हिमाल। आमामा यो भ्यू हेर्नु त। ओ my God, हाले ओह्रालो भयो, हालै रहेछ त्यो। ओहो, यहाँको पानी यस्तो हिमाल त यहीँ देखिन्छ यार। आमा हेर्नु त स्याउ खेतीहरू, आमा स्याउ खेती। अब हामी चाहिँ अब मुक्तिनाथ आयौँ है, मुक्तिनाथ आयौँ। ल आयो मुक्तिनाथ, welcome to स्याउको खेती। आमा यति धेरै छ। खिङ्गा गाउँ, यो चाहिँ स्याउबारीहरू। आमा के गाई हो यिनीहरू?
चौरीको बच्चाहरू के हो?
हो गाई होला होइन, गाई होला नि यो।
गाई भन्छ।
यो के गरेको यो? के फापर हो यो? आमा यो भ्यू। के खेती गरेर त यहाँ त है? के स्याउको के अरे?
हामी चाहिँ अब मुक्तिनाथ आउनुभन्दा अगाडिको झर्कोट गाउँमा आयौँ। झर्कोट गाउँ। यो चाहिँ मुक्तिनाथभन्दा जानुभन्दा अगाडिको गाउँमा। अब मुक्तिनाथ आउनु धेरै छैन। अब मुक्तिनाथ जान कति रे? अझै एक किलोमिटर, अझै 1 किलोमिटर। हिमालै हिमाल देखिन्छ त है। यो चाहिँ मुक्तिनाथको पार्किङ एरिया भनौँ न होइन, यस्तो रहेछ। ल आइयो।
आमा मुक्तिनाथ आइपुग्नु भयो।
मुक्तिनाथ आइपुग्यो बा। भाइ छोराभरि छोरी भान्जाले केरी केरीले त्यत्रो 80 वर्ष पुग्दाखेरि बल्ल मुक्तिनाथ देख्यो।
80 वर्षको उमेरमा मुक्तिनाथ आइपुग्नु भयो। मान्छे ट्याक्सी। ल फाइनली हामी मुक्तिनाथ आइपुगेका छौँ।
कति लाने हो?
मान्छेमा जाने कि घोडामा जाने कि?
यी मान्छेको ट्याक्सी।
ल मान्छेमा चढ्ने कि घोडामा चढ्ने कि? ल
बाटो यस्तो छ।
पालो छजना जाने हामी।
मान्छे
कति टाढा हो रे हट।
आइज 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 घर आइज मान्छे। आमा घोडा सक्छौ र?
ल घोडा चढ हुँदैन आमा त। ल मेरो बुढी घोडा चढ्यो।
खै
ल आमा नि घोडामा चढ्यो ऊ। ल ल घोडा चढ्यो माइली हेर।
ऊ आमा त आए ल।
ल आमा त घोडा चढेर आयो त आमा। ल आमा घोडा चढेर आयो त। ल आमा त घोडा चढेर गयो। मुक्तिनाथ। ल आमा त
ल्याउनु पानी एउटा प्लास्टिकै छ एउटा मैले
आमा घोडा चढेर गए। ऊ
त्यो पानी लाने अहिले नि होइन, गाडी के अरे घोडामा आउने हो।
घोडैमा आउने हो के?
बरु
मसँग छु खै दिनु ल
बरु हो यस्तै किन्नु छ हामीले नि ल।
हो त्यसले पुग्छ।
अहिले उसले
के ल्याउनु त्यसले पुग्छ।
ल ल घोडा चढेर गए।
पक्नु पर्ने ल
ल माइली छाङ छाङ कस्तो भयो, कस्तो अनुभव भएको छ?
ओ दामी।
ल आमा मेरो बुढी मेरो माइली बहिनी घोडा चढेर गए मुक्तिनाथको दर्शन गर्नु। ल हाम्रो सानो भान्जा पनि घोडामा चढे। ऊ
घोडाले एउटा बोतल छ भने ल तपाईँलाई दिने हो पैसा बाबु,
ल सानो भान्जा कस्तो लाग्यो?
दामी।
ओहो घोडा चढे
माथि दिने हो,
कति छ कति कति हो?
तँसँग छ होला 400।
सानो भान्जा। ल
जाने हो हामी दुईजना जाने हो।
ल ज्वाइँ पनि घोडा चढ्नुभयो।
ल चढियो त जेठान घोडा, अब चढिएछ के अरे मुक्तिनाथको लागि।
ल कस्तो लाग्यो चाहिँ? ल ल ल आउँछु म आउँछु।
आउँदै गर्नुहोस् न जेठान। ल एकैछिन म एकैछिन म। ल जेठानी जानुभयो है।
ल ल ल ल भर्छ भाइ, के पानी तपाईँ पानी चाहिँ म बसाउन त्यो
ल ल हामी गइयो है। हामी चाहिँ मुक्तिनाथ यहाँबाट घोडामा हाम्रो घोडा ड्राइभरहरूले लाँदै हुनुहुन्छ। यी अगाडि सुरुमा माइजू, माइली र दिदी जानुभयो, त्यसपछि हाम्रो कान्छा छोरा गयो। अहिले हामी चाहिँ जेठान र म यसरी जाँदैछौँ है।
होला त्यहाँ त।
मुक्तिनाथ हिँड्दैछौँ हामी। कति मिनट लाग्छ?
अब छिटो गएपछि 15देखि 20 मिनट हो, ढिलो गए 25 मिनट।
हजुर। ल ल ल।
ल जरे म त घोडा चढाएछौँ। मेरो सानो भान्जा र ज्वाइँ अगाडि बाउ छोरा घोडा चढेर हिँड्दैछन्। कस्तो लाग्यो सानो घोडा? ठिक छ?
सानो घोडा
घोडा कस्तो कस्तो अनुभव भइरहेछ?
अब फर्स्ट टाइम चढेको राम्रो भइरहेछ न।
ए
उकालो चढ्नु नसकिने रहेछ खास। हामी बिहानदेखि थाकेको है,
अँ अँ
हेर्दा यस्तो छ थाकिने रहेछ हामी।
ऊ माइली चाहिँ ऊ माथि पुगेछ, ज्वाइँ चाहिँ ऊ माथि पुगेन। ऊ सानो भान्जा यहीँ घोडा चढ्छ नि बाउ छोरा।
तर हामी त्यहाँ सिँढी चढेको भयो भने थाक्थ्यो क्या हामी।
अँ
पहिल्यै थाकिएको थियो त्यहाँ है, पहिल्यै
अँ अँ टासी ढलेक घोडा चढेर आइयो हामी। अब हामी फेरि माथि मुक्तिनाथको दर्शन गर्दैछौँ। ल मुक्तिनाथ आइपुग्यो फाइनल्ली। कस्तो लाग्यो ज्वाइँ?
जस उकालो चाहिँ नपत्याउँदै थाहा हुँदो रहेछ। घोडाबाट ओर्लेर यति नै थकायो।
घोडा चढ्यो पहिलोचोटि है, कस्तो लाग्यो आमा?
राम्रो लाग्यो, खुसी लाग्यो।
वा आमा
सरियो घोडा नि सरियो, सबै थोक सरियो।
घोडा चढियो।
अलिक खाऊँ न बरु, खानेपानी हो होइन।
काम छिटो छिटो गरेर फेरि धुम्बा लेक जानु छ,
अन्त के अरे पानी लिएर जाने भनेर
फेरि धुम्बा लेक जानु छ।
ल कस्तो लाग्यो
दामी दामी। आमालाई लिएर आउनु त।
आमा? होइन आमा 80 वर्षको उमेरमा मुक्तिनाथ आउनुभएको छ।
धन्यवाद सबैलाई, परमेश्वरलाई, छोराछोरी, छोराभरी, नाति नातिनी सबैलाई धन्यवाद छ।
सबैलाई घोडा पनि चढ्नु आमा है आज।
घोडा नि चढियो।
अँ
माथि नेपालको सब टुप्पा हान्नु गइयो, यहाँ आइयो।
अँ
धन्यवाद। ल।
ल 108 धारा नुहाउँदैछौँ।
ल ल ल नाङ्गे।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ल भयो भयो माइली। ल नमस्कार गर, नमस्कार। नमस्कार स्याउ त।
108वटा गुन्नी होला।
ल
ओ मुक्ति क्षेत्रको पानी, मुक्तिनाथको पानी रहेछ नि,
ल ल ल ल
खाएको म त पानी।
ल ओम नमः शिवाय, ओम नमः शिवाय।
ल खाँदा पनि हुन्छ रे।
पानी नै खाइदिन्छु अनि।
माइजूले चाहिँ मुक्तिनाथको धाराबाट पानी भर्दै हुनुहुन्छ।
लग्ने हो चोखो पानी
हजुर, फ्रेस पानी है माइजू।
खाए फरक पर्दैन।
हजुर,
यो हिमालको जराको पानी
जताततै हिमालै हिमालको पानी छ है। ल, मिनरल वाटर भन्दा दामी।
मिनरल वाटर भन्दा बेस्ट है, दामी।
हजुर,
ल
ल
ल
यो पनि मुक्तिनाथको पानी
यो पनि मुक्तिनाथको धाराबाट।
ल
जो दर्शन गर्नुभयो।
ल ल,
ल आमाले ए सात धारा यही हो आमा। ओहो ग्रेट ग्रेट। ल आमा, ए सात धारा पनि दर्शन गरेर आमा होइन। ल ल ल आमा, ल गएर आयो त। ल आमा, ल राम्रो आमा है, हामी आमा हिँडेर आउँछ हामी।
ल ल।
आमा माथि लेक कता त पुगेर आउनुभयो। मान्छेको ट्याक्सी, मान्छेको ट्याक्सी हेर्नुहोस्, यस्तो ट्याक्सी छ यहाँ। जय शम्भु। ऊ मेरो आमा ऊ घोडा चढेर जाने हिँड्दै हुनुहुन्छ। हो आमा, देख्यो मलाई कस्तो लाग्यो? नमस्कार सबैजनालाई। आज हामी मुक्तिनाथको दर्शन गरेर फर्किनेछौँ। अब धुम्बा लेक जाने कुरा छ, त्यहाँ पनि जान्छौँ।
बल्ल फोटो खिच्न सिक्यो कि तपाईँले।
ऊ मान्छेको ट्याक्सी हेर्नुहोस्, मुक्तिनाथ वरिपरिको ट्याक्सी। मुक्तिनाथको वरिपरिको दृश्य।
ज्वाइँले उहाँ युकेदेखि पैसा रोप्दै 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 आउनुभएको छ।
हजुर।
होइन,
ल ल ल,
ल हामी अहिले धुम्बा लेकमा आएका छौँ, धुम्बा तालमा आएका छौँ।
लुम्बा लेक जाने ल।
ल हेर्नुहोस्,
आहा, बोटमा जान्छ ए बोटमा
यहाँबाट चाहिँ सबै जोमसोमै देखिँदो रहेछ, फेरि
अन्त नि
सब देखिँदो रहेछ।
धुम्बा ताल,
मतलब कस्तो यु टाइपको कि होइन, लभ टाइपको कि लभ त्यहाँ यस्तो देखेको सब यस्तो मुटु।
धुम्बा लेक।
म यहीँ मात्रै हेर्छु।
ल माइली आमा बुढी लौ, आज हामी धुम्बा लेक धुम्बा ताल
मुक्तिनाथ त पुग्यौ र। ल ल, त्यति टाढा मुक्तिनाथ त लेकमा त पुग्यौ र।
हेर्न आएका छौँ। यो जोमसोमको नजिकै भएको एउटा धुम्बा ताल हो यो
अब त
धुम्बा ताल। आमा धुम्बा ताल आइपुग्यो अब यी
के हो ताल भन्छन् रे अनि आइयो रे धुम्बा।
धुम्बा
धुम्बा ताल। धुम्बा ताल।
ताल। यहाँ त माछा रहेछ, यहाँ त माछा आमा, यहाँ त माछा
के अबाई हेर त्यता माछाहरू, माछा हेर्नु त, माछा उठाउनु छ।
माछा रहेछ,
यसो टाउको त होला।
माछा हेर्नु। हेलो हाई एभ्री वान, नमस्कार। आज हामीले आजको माथितिर घुमेको छ छोटो भ्लगलाई यहाँ अन्त गर्न चाहन्छु। सबैलाई नमस्ते।
नमस्ते।
नमस्ते।